अनौठो छ यात्रा छरी दर्द गाथा, बनोस् जिन्दगी भावको पूर्ण गाथा। बिदाई पलाको बिलौना छ दर्द, यही सोच राखी नयाँ सर्ग चल्छ। छाड्नै पर्ने जन्म घर त्यो, धप शिक्षा नबल्ने डाँडा काँडा, प्रकृति घरमा मात्र रम्दै नपुग्ने। शिक्षा दीक्षा सहित रहँदा गाउँ भइगो बिरानो, चट्टै छाडी लुरु लुरु हिँडी बुझ्नु पर्ने छ नौलो। छर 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 कठिन छहरा झैँ छ यो जिन्दगानी, बग्नै पर्ने प्रतिपल यहाँ आँत चिरा हुँदानी। आयो आयो कठिन पलयो दुःख बोकी रुलाई, जे जे होस् होस् अब सहनु नै बेस होला बिदाई। कस्तो कस्तो मलिन हुनगो साथमा पीर आई, मुर्झेका छन् रवि गगनमा लाग्छ नैराश्य छाई। यो अप्ठ्यारो पलसित जम्यो कष्ट च्यापेर निर, के भो के भो विचलित भई चल्न बिर्स्यो समीर। प्यारा साथी कति त बिचरा बोल्न सक्थे कहाँ र, खाली हेर्थे टुलु टुलु कठै ती निराशा भएर। त्यस्तो देख्दा सकससित भो कण्ठ मेरो चपक्क, औडाहाको जलन अति भई देह रन्क्यो रनक्क। आमा मेरी बहुल गुणकी एक वात्सल्य खानी, भुल्नै गाह्रो अघितिर थियो प्रेमको त्यो कहानी। मोती जस्ता गहन गहका अश्रुधारा छिपाई, घुक्का रोकी अति बिरसिला दर्द झार्थिन् लुकाई। नौनी जस्ती नरम मनकी भावनाले अजस्र, बग्दा बग्दै पनि अडिदिन त्यो पलामा तथस्थ। राता माला कुसुम कलिका यो गलामा सजाई, सम्हालेरै सुखसित गरिन् हात सुँदै बिदाई। यो बेलामा अब म कसरी ज्ञान यात्रा बढाउँ, बिर्सी प्यारो लुटुपुटु कठै के गरी दूर जाउँ। ज्वाला दन्क्यो जलन अति हो चाँदनी हे उदाउ, छाउ मेरो विरह दिलमा शीतलोले पलाऊ। पीडाकाई लहर लहरी उर्लँदा तीव्र छाला, सम्हाल्नै पो सकस छ निकै कष्टका अङ्कमाल। जानै पर्ने प्रकृत घर यो चट्ट छाडेर दूर, शिक्षा टिप्नै अमर पथमा गर्न सङ्घर्ष धेर। आएकी हुँ गिरी शिखर या चुम्न धरती सजाई, लागेकी हुँ गगन पथमा झ्याङ गर्दै सफाई। मेरी स्नेही प्रकृति अब देऊ आँट यस्तो मलाई, पारोस् यात्रा सहज जसले लक्ष्यमा पुग्नलाई। गोर्खाको त्यो अमृत रसले पोष सिन्चिरहेकी, उफ्री उफ्री पुलकित भई लौन नाच्दै गरेकी। आकांक्षाका मधुर पलको चाह पाली खुरुक्क, जाँतो राखी मनमुटुभरि लौ मलम्के लुरुक्क। प्रज्ञा खोज्ने अमर पथमा के गरी चाल्नु पाऊ, गुन्दा गुन्दै किन किन ममा चोटले ठोक्छ घाउ। च्याती च्याती चरर गहयो चित्त नै भो अधीर, त्याग्नै पर्ने मृदुल पलयो चेत खोली सुधीर। चिन्ता घेर्दा पनि हृदयमा जम्छ इच्छा अघोरी, आशावादी बहुल हितमा लक्ष्य ठुलो थुपारी। झुक्दै थापे जटिल पल त्यो चाहनामा तसर्थ, माफी देऊ प्रियजन अरे लौ मलाई सहर्ष। मौलाएका रहर हरिया ती खुसी साथ साटी, ढल्के मल्के लह लह झुले आत्मा लक्ष्य साँची। बाटो लागे मृदु पटलमा आश ठुलो सजाई, नौला नौला हरित कलिला पल्लवी ती समाई। काठमाडौँको सहर छ बडो, त्यो कता हो कता हो जानै पर्ने, मन मन रुँदै याद गर्दै पिताको। बाबा सम्झी पिकन बढे वेदनाको मुहान, बिर्सी पीडा खुरु खुरु हिँडे कर्म बाटो छ बढ्न। राम्रा नौला सुख सहरमा दृश्य हेर्ने विचार गर्दै आए सुरु सुरु बरा ती त मेरो सुसार। भारी बोक्ने सरल भरिया साथ मेरा हिँडेका, गर्मी बेला तरर पसिना धारा बग्दै गरेका। खोज्दै हेर्दा समथल थलो थच्च बस्दै सुसायौं, पोको खोली कुपु कुपु पुवा खान थाली रमायौं। टोलाएरै अपलक बसे सम्झनामा हराए, मिठा मिठा मृदु पटलमा याद ती चलबलाए। नौला ठुला हृदय भरका चाहना ती थुपारी, सोच्दै गम्दै उकुस मुकुसे द्वन्द्वका ती भकारी।
राजा बस्ने सहर अहहा पुग्छु भन्ने अठोट, नौला नौला प्रगति पथका स्थान गर्दै छनोट। लामो बाटो कुसुम सरहै देह मेरो कठै त्यो, साह्रै गाह्रो ढुका ढुका हुने लौन सासै बढेको। हिँड्दा हिँड्दै रन नहुन गो सम्झिँदा गाउँ बेसी, चिट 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 सघन पसिना तप्प झर्दै हिँडेकी। लाली छर्दै अब अबिरको रङ्ग घोल्दैछ खिल्न, ढल्की बल्दो रवि किरणको चाल चाल्दैछ झर्ना। थाकेकी ती प्रकृति बिचरी शान्त विश्राम खोजी, धरती गर्छिन् विनय रविमा धेउ मलाई विदाई। कालो मैलो गगनतिरको शीत छर्दै र भर्दै, हावा चिसो सरर तरुमा पात फरफर छनास्दै। सुस्केरादी पथिक पथमा जानु पर्थ्यो धकेली, लाग्यौं हामी गिरी शिखरको त्यो भिरालो छिचोली। समसाझैको झलल सुनका सूत्रका तान बुन्दै, कस्तो शोभा गगन भरमा त्यो सुनौलो छ खुल्दै। सन्ध्या बोली भुवन तलमा राग भर्दै चरामा, खलबल खलबल थकित धरती त्यही लुकाइन् निशामा। सन्ध्या रानी मधुर पवनी गन्ध मिठो फिजाई, इच्छा राखी मधुर पलको मेट्नलाई थकाई। रङ्गी चङ्गी विविध विधिका दृश्यमा मोज मान्दै, चिरिबिरी चिरिबिरी विहग गणमा छन्दमा राग भर्दै। हावा चल्दा तरुबर झुली पात ती फरफराए, गोठाला ती सजग मनले वस्तु ल्याएर फर्के। बाछा बाछी अघितिर परी स्नेह उर्ली बिछाटै, आमाको त्यो मधुर ममता हर्ष मान्दै र चाट्दै। थाक्दा हाम्रा तन मन यता दिक्क लाग्दो अवस्था, खोजी गर्दा वरपर त्यहाँ बासको भो व्यवस्था। सुस्केराली हतपत गरी थ्याच भारी बिसाए, माथा पुछ्दै कला कला गरी निर पिउँदै रसाए। जादु घोली परिचय दियौं बात मिठो गरेर, बोल्दै बोल्दै परिचय बढ्यो हर्ष साट्यौं रमेर। थैली खोली दिल खुस गरी हात बढाई बताया, बाह्रै आना छन छन गरी हातमा नै थमाया। ग्वाम ग्वाम खायौं अति रहरले तृप्त भो पेटसम्म, गुन्द्री काम्लो नरम तकिया पल्टिए मै सरक्क। लुक्दै च्याइन् शरद ऋतुकी चाँदनी रश्मि सारा, झर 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 अनवरतले बर्सिदो सोमधार। घुम्दै फिर्दै फन फन गरी चक्र जस्तै चलाई, ओर्लिन खोल्दै मिरमिरे गरी मुस्किएरै प्रभाती। रिमझिम तारा गगन भरका आँचलैमा लुकाइन्, गुनगुन गुनगुन मधुर धुनले गाउँलाई जगाइन्। हावा मिठो मिरमिरे हुँदा हर्र छर्दै सुगन्ध, ताजा ताजा छनक मधुरो फुर्तिलो जोस साथ। भाका हाली सरस कविता कण्ठ खोले चराले, छन्दै घुल्दा मधुर धुनको नाद गुन्जी मजाले। सुन्दा मेरो शिशु हृदयमा नाद त्यो झन्झनायो, बिउझी हेर्दा प्रकृति कृतिको मोहनीले डुबायो। कल्ले झार्यो सुरलय आहा राग घोल्दै मिठास, सुन्दा मिठो मधुर कविता छन्द नाना प्रकार। सुन्दै सुन्दै चिरिरी चिराचिर च्यार च्यार चिर चिर चराको, झार्दै झार्दै अनुपम सुधा स्पर्श गर्दै धराको। ओर्लिन पूर्वी क्षितिज तलकी लाल छर्दै प्रभाती, डाँडा पाखा र उपवनमा धप बल्दै उज्याली। यात्रा बाँकी कठिन पथको दूर गन्तव्याटी, भुल्नै पर्ने अरस सपना गाउँको त्यो विदाई। गुन्टा कस्दै झटपट गरी झट्ट माग्यौं विदाई, लाग्यौं बाटो अमर सपना आँतभित्रै सजाई। खोलै खोला कुलुलु जलको गीत सुन्दै हिँडेकी, बग्दो पानी अविरल गति दृश्य हेर्दै गमेकी। ढुङ्गा छानी कन चहकिला कल्पनाका सहेली, कोर्दै लेखे तिथि मिति त्यही मित नाता बसाली। बग्दा खोला कला कला गरी छालका ती तरङ्ग, सुन्दा सुन्दै कुलुलु कुलुलु नाद हुन्थे मदङ्ग। हिँड्दा हिँड्दै बगर भरमा रापमा ताप चर्को, पुछ्दै पुछ्दै तारा र पसिना उफडेको कालो। झरना बोल्थे कति कति कतै सीताको शान्ति घोली, झर झर स्वादे ललित सुरमा झल्कदो तारा चाँदी। छल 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 हृदय सरमा उठ्न थाले तरङ्ग, झुल्छन् झुनझुन सुरलहरमा झर्छ आनन्द धारा। झुनझुन रुनझुन प्रकृति निधिका सार नाना थरीका, छाँगा छहरा निर्झरी तार वीणा। अग्ला होचा गिरी शिखरका रम्य ढाँचा कुदेका, खोल्सा पाखा रन वन झुमी छन्दका तान भाका। नौला इच्छा अवनी गृहका सार सौन्दर्य बोकी, आनन्दीका बहुल लतली भित्र डुब्दै म पग्ली। पिउँदा पिउँदै अलि अलि गरी माधुरीमा हराया, झस्की बिउझे अनुपम सुधा पाइँदा जुरमुराया। नौला यात्रा प्रतिपल नयाँ ती उमङ्गै सँगाली, डाँडा काँडा र समथरका दृश्य नौला रगाई। नाना खाले विविध पशुका रङ्ग जस्तै विचित्र, कल्ले कोर्यो कुन किसिमले सृष्टिका भिन्न चित्र। बुझ्दै जाँदा यस भुवनको सारा आनन्द स्रोत, रङ्गी चङ्गी रङ्ग बिरङ्ग दी रङ्ग भर्दैछ सात। कस्तो शिल्पी अनुपम कला रङ्गिला नै बिरङ्गी, को होला त्यो अविदित छ है खै कता हो छिपाई। छाँगा खोल्सा तरिकन परै जानु पर्ने छ पारी, लामो यात्रा भ्रमण पलका सम्झना ती सँगाली। पाँचौं बासै बसिकन पुग्यौं छेउमै राजधानी, माथा चुम्दो गिरी शिखरको बिर्सिए झै कहानी। झल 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 रतन छरिँदा रङ्ग भर्दैछ जादु, टल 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 टलक सपना झैँ धरामा छ चारु। शिल्पी खम्बा जगमग गरी रत्न टाँसी कुदेका, अग्ला कत्रा महल पनि छन् व्योमलाई चुमेका। लाखौं तारा रिमझिम भए हेम जस्ता उज्याला, ओर्ले जस्तो भुवन तलमा व्योम छर्दै सितारा। पल्के नैना अपलक रही हक्क वाक्कै भएर, फड्को मारी गजबपुरमा पुग्नु पर्ने हतार। जति पुग्छु समीपमा उता गहिरो याद सताउने यता, न त छन् प्रियती बुबा त्यहाँ अबको सर्ग छ है वियोगमा, अबको सर्ग छ है वियोगमा।